इलाम नगरपालिका साबिक वडा नम्बर 9 हाल इलाम नगरपालिका 7 मा विक्रम सम्वत 2031 सालमा किसान बुबा धनबहादुर खड्का र चिया मजदुर आमा मनमाया खड्काको कोखबाट जन्मनुभएका श्रमिक छोरा डम्बर खड्काले साधारण परिवारमै बाल्यकाल र पढाई पूरा गर्नुभएको हो। विक्रम सम्वत 2041 सालमा इलाम सदरमुकामकै आदर्श माध्यमिक विद्यालयमा अध्ययन गर्दा गर्दै नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघमा खड्काको झुकाव बढ्यो। 2041 सालमै उहाँ उक्त विद्यालयको नेवी संघको सभापति बन्नुभयो। पार्टी र नेवी संघप्रति प्रतिबद्ध भएर निरन्तर राजनीतिमा लागिरहेपछि डम्बर खड्काले 2051 सालदेखि 2058 सालसम्म नेपाल विद्यार्थी संघको जिल्ला सभापतिको जिम्मेवारी सफलतापूर्वक सम्हाल्नुभयो। 2058 सालमा उहाँ नेपाल विद्यार्थी संघको केन्द्रीय सदस्यमा निर्वाचित बन्नुभयो। विद्यार्थी राजनीति गरिरहँदा डम्बर खड्का विद्यार्थी र युवा माझ सधैँ लोकप्रिय रहनुभयो। विद्यार्थी र युवा माझको लोकप्रियताकै कारण 2064 सालमा नेपाल विद्यार्थी संघको निर्वाचित केन्द्रीय उपाध्यक्ष बन्नुभयो। 2069 सालसम्म नेपाल विद्यार्थी संघको केन्द्रीय उपाध्यक्षको जिम्मेवारी सम्हालेपछि नेपाली कांग्रेस इलामको 12औं अधिवेशनबाट जिल्ला कोषाध्यक्षमा निर्वाचित हुनुभयो। त्यसपछि महाधिवेशन प्रतिनिधि महासमिति सदस्य हुँदै 13औं अधिवेशनमा नेपाली कांग्रेस इलाम जिल्ला सभापतिको प्रत्याशी बन्नुभयो। खड्का नेवी संघको जिल्ला अध्यक्ष भएकै बेला इलाम क्याम्पसमा 27 सालदेखि निरन्तर अखिलले जित्दै आएको सोभियो चुनाव उहाँकै सक्रियतामा नेवी संघले दुई पटक जितेको थियो। उहाँले यसपालिको स्थानीय चुनावमा पनि कांग्रेसका उम्मेद्वारहरूलाई विजयी बनाउन भरमग्दुर प्रयास गर्नुभएको थियो। साथै डम्बर खड्काको निस्वार्थ सहयोगको जिल्लाभरिका कार्यकर्ता लगायत जिल्लावासीले समेत उच्च प्रशंसा गरेका छन्।
मेरो किडनीमा घाउ भएको हुनाले गर्दा मलाई बिर्ता सिटी हस्पिटलमा भर्ना गरिएको थियो। अनि उपचार गर्न पैसा नपुगेकाले डम्बर खड्का सरले हामीलाई उपचार गर्नको लागि खर्च सहयोग गर्नुभएको थियो।
यहाँ 1 लाख बराबरको करकट पातादेखि लिएर नैतिक, भौतिक, आर्थिक विभिन्न किसिमले सहयोग गर्नु भएर यस क्षेत्रको विकास लगभग हामीले बुझिरहेका छौँ। उहाँले चाहिँ जिल्लाभरमै खेलकुद क्षेत्रमा, भौतिक निर्माणको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ।
हामीले पनि यस्तो बनाउँदैछौँ, हामीलाई पनि सहयोग गर्नु पर्यो भनेर भनेको थियौँ। उहाँले आएर चाहिँ हामीलाई 51,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै हाम्रो सबैको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ।
डम्बर खड्काले राजनीतिकै क्रममा नेपाल विद्यार्थी संघको नेतृत्व गर्दै भारत, भुटान, बंगलादेश, हङकङ, बैंकक साथै युरोपको भियना, फ्रान्स, जर्मनी, स्पेन लगायतका देशको अध्ययन भ्रमणको नेतृत्व गर्नुभएको थियो। सोही आधारमा उहाँले त्यहाँको आर्थिक, सामाजिक, राजनीतिक अवस्थाको विश्लेषण गरी नेपालमा समेत त्यसको अनुसरण गर्नुपर्ने बताउँदै आउनुभएको छ। देशमै परिवर्तन आउने गरी भएका 2046 र 2062-63 को आन्दोलनमा डम्बर खड्काले युवाको नेतृत्व र युवा परिचालनमा अग्रणी भूमिका खेल्दै आन्दोलन सशक्त बनाउन तल्लीन रहनुभयो। फलस्वरूप त्यो समयमा खड्काले प्रहरी दमन र जेल नेल समेत भोग्नु पर्यो। राजनीतिमा धेरै उतार चढाव आए, तर राजनीतिज्ञ खड्कामा कुनै उतार चढाव आएन। निरन्तरको राजनीति र सामाजिक कार्यले इलाम जिल्लामा उहाँलाई अग्रस्थान दिलाइरह्यो। विकास निर्माण, सामाजिक कार्य, शिक्षा, स्वास्थ्य, रोजगारी, खेलकुद र युवा स्वरोजगारका विषयमा चासो राख्ने खड्का असहाय अशक्तको सहारा बन्दै आउनुभएको छ। इलाम जिल्लाका जुनसुकै निर्वाचन क्षेत्र र जुनसुकै विचारधारामा आस्था राख्ने समुदाय वा व्यक्ति भए पनि बाटो नपुगेको ठाउँमा आफ्नो निजी सम्पत्ति लगाएर बाटो खन्ने, मठ मन्दिर, गुम्बा, चर्च मर्मत र निर्माण कार्यमा आर्थिक तथा भौतिक सहयोग गर्दै आउनुभएको छ। इलाम जिल्लाको खेलकुदको विकासका लागि त खड्का कोशीढुङ्गा साबित हुनुभएको छ। खेल मैदान नभएको ठाउँमा खेल मैदान निर्माण गर्ने, मर्मत गर्ने, खेलकुदका सामग्री वितरण गर्ने, खेल आयोजना गर्नको लागि आर्थिक सहयोग गर्ने र खेलाडीको उच्च मनोबल राख्न हौसला प्रदान गर्दै आउनुभएको छ। विद्यालय भवन मर्मत गर्न, जस्तापाता वितरण गर्नेदेखि लिएर डम्बर खड्काले असहाय, अशक्त र जेहेन्दार विद्यार्थीलाई कापी कलम, लत्ता कपडा, छाता, रेनकोट समेत वितरण गर्ने काम गर्दै आइरहनु भएको छ। साथै असहाय गरिब विद्यार्थीलाई पढाइको बन्दोबस्त गरिदिने काममा संलग्न रहँदै आउनुभएको छ।
मलाई पोहोरको साल डम्बर दाइले समाता स्कुलमा पढाइदिनु भएको थियो र म धेरै धन्यवाद दिन चाहन्छु।
मैदानको अत्यन्तै आवश्यकता थियो। यो सबै भिरालो पाखा बारीहरू मात्रै थियो। हामीले एउटा समस्या महसुस गरिरहेको बेला एकजना हाम्रा इलामे समाजसेवी डम्बर खड्का भन्ने व्यक्तित्व यहाँ आउनुभयो। यहाँ आएर चाहिँ उहाँले एउटा खेल मैदान बनाउनुपर्छ, म पनि सहयोग गर्छु, तपाईँहरू पनि लागि पर्नुहोस् भनेर उहाँले चाहिँ एउटा खेल मैदानको लागि हामीलाई सहयोगको सुरुवात गर्नुभयो।
अहिलेसम्म आइपुगेको यो खेलमा पनि दाइले यस वर्ष मुख्य प्रायोजन गरेर प्रथम पुरस्कार नगद रु 28,888 रुपियाँ उहाँले प्रायोजन गरिदिनु भयो। त्यस्तै गरी इलाम सोसियल इनिसिएटिभ क्लोथ ब्याङ्कसँग पनि उहाँले सहकार्य गर्दै बाढी पीडित, आगलागी पीडित, पहिरो पीडित, द्वन्द्व पीडित लगायत मसिना बालबालिकालाई पनि उहाँले हरेक किसिमको लत्ता कपडाहरूदेखि लिएर जिन्सी सामग्रीहरू वितरण गर्दै यो ठाउँसम्म सहयोग गरेर आइपुगिदिनु भएको छ।
यति मात्र होइन, देशमै आएका प्राकृतिक प्रकोपको बेला डम्बर खड्का बेसहाराको सहारा बनेका उदाहरण धेरै छन्। नेपालमा गएको विनाशकारी भूकम्पको बेला प्रभावित जिल्लाका पीडितलाई डम्बर खड्काले 25 लाख बढीको सामग्री संकलन र वितरण गर्नुभयो। गत वर्षातमा आएको बाढी प्रभावितको उद्धार र राहतमा समेत सहयोग गर्नुभयो। लथालिङ्ग बनेको खानेपानीका योजना मर्मत गर्ने, खानेपानीको ट्याङ्की निर्माण गर्ने जस्ता कार्यलाई समेत निरन्तरता दिइरहनु भएको छ। स्थानीय ठाउँको पर्यटन विकास, कलाकारको सम्मान, सांस्कृतिक कार्यक्रम गर्दा होस् वा कलाकारहरू बिरामी हुँदा र अशक्त हुँदा समेत भरपूर सहयोग गर्ने गरेकाले कलाकारिता क्षेत्रमा समेत उहाँको उच्च मूल्याङ्कन हुने गरेको छ। कामको सिलसिलामा विदेश पुगेर अप्ठ्यारोमा परेकाहरूको उद्धार गर्ने, विदेशमा नेपाली युवाहरूलाई अनावश्यक दुःख दिई जेल चलान गरिएका जस्ता कार्यमा उहाँ आफै उपस्थित भई जेल मुक्त गराउने कार्य गर्दै आउनुभएको छ। सफल व्यवसायी, श्रम गरे सफल भइन्छ भन्ने मान्यता राख्ने राजनीतिज्ञ खड्का स्वदेशमै रोजगारी सृजना गर्नुपर्ने, सबैलाई समान अवसर दिनुपर्ने, शिक्षाको कदर गर्नुपर्ने धारणा राख्नुहुन्छ। संचार उद्यमीका रूपमा समेत आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका खड्का सफल निर्माण व्यवसायी पनि हुनुहुन्छ। उहाँले सञ्चालन गरेका विभिन्न कम्पनीहरूमा अहिले 462 जनाले रोजगार पाइरहेका छन्। उहाँले सम्पन्न गरेका कामहरूमा जनस्तर उपभोक्ता समितिहरूले हरेक ठाउँमा सम्मान गर्दै आएका छन्। राजनीतिज्ञ तथा समाजसेवी डम्बर खड्काले आसन्न निर्वाचनमा इलाम जिल्लाको क्षेत्र नम्बर 2 को 1 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारी दिनुभएको छ। इलाम नगरपालिकाको वडा नम्बर 11 बाहेक देउमाई नगरपालिका उहाँको निर्वाचन क्षेत्र पर्दछ। आफूले प्रदेश सभा सदस्यमा निर्वाचित भएको खण्डमा भ्रष्टाचार रहित जिल्ला निर्माण गर्नेदेखि विकासका थुप्रै योजनाहरू उहाँको प्राथमिकतामा परेका छन्। हो, इलाम जिल्लाले धेरै नेता पाए, तर विकासमा इलामले खासै फड्को मार्न सकेन। युवा जोस जाँगर भएका विकास प्रेमी युवा नेता डम्बर खड्काको अबको यात्रा सफल बनाउन तपाईको पनि उत्तिकै दायित्व छ। अवसर पाए तपाई हाम्रो ठाउँको भविष्य उहाँले कोर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सम्पूर्ण इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म क्षेत्र नम्बर 2 प्रदेश नम्बर 1 को प्रत्याशी उम्मेद्वार, म तपाईहरूको माझमा एउटा उम्मेद्वार भएर आएको छु। म भावी दिनहरूमा अहिले हालसम्म इलामवासीले धेरै इच्छा र आकाङ्क्षा गरेका धेरै महत्त्वपूर्ण योजनाहरू छन्। अहिले इलामको पर्यटकीय अवस्था खच्किदो अवस्थामा छ। इलाम हिजो अस्तिको पहिलाको अवस्थामा हेर्ने हो भने इलाममा मानिसहरूको भिड च्यापाच्याप र इलाममा पढ्न आउनेको ताती पूर्वाञ्चलभरिको विद्यार्थी इलाम जिल्लामा आउँथे। अहिले त्यो कन्डिसन इलाममा छैन। व्यापारी स्थल पनि इलाममा घटेको छ र अब यो इलामको बासिन्दाहरूलाई, इलामका व्यापारीहरूलाई र इलाममा रहँदै गरेको होटल व्यवसायी लगायत अन्य पेसा व्यवसायलाई उकास्नको निमित्त मैले एउटा गुरु योजनाको रूपमा केही योजनाहरू अगाडि सारेको छु। जस्तै इलाम देखि भन्ज्याङ हुँदै सोयाक हुँदै बिर्तामोडसम्मको फास्ट्र्याक, त्यस पछाडि यहाँका अधुरा खानेपानी, त्यस पछाडि पर्यटकीय स्थलको लागि इलाम बिब्लाटे हुँदै माईपोखरी जाने बाटो, जो 25 वर्षसम्म यहाँ अन्य नेतृत्वले 10 किलोमिटर बाटोसम्म पनि पिच गर्न नसकेर सुन्दर हुँदा हुँदै पनि ओझेलमा परेको माईपोखरी जाने बाटो, गुफाथुम्की जाने बाटो, त्यस पछाडि चाहिँ गजुरमुखी जाने बाटो, त्यहाँदेखि गाग्रे भन्ज्याङ हुँदै बिर्तामोडसम्म जाने बाटो, इन्टेक हुँदै साङ्ग्रुमाबाट चाहिँ गाग्रे भन्ज्याङमा जोडिने बाटो, पुरुषसम्म जाने बाटो, त्यस पछाडि रिप्स हुँदै रिप्सबाट चाहिँ नि सुम्बेक हुँदै माबुसम्म जाने बाटाहरू जो अति आवश्यक बाटाहरू छन्, त्यस पछाडि शाखा बाटोहरू, पमजा जाने बाटो, अहिलेसम्म चाहिँ नि यी बाटाहरू 25 वर्षसम्म नेतृत्व गरेर यहाँ विकास निर्माण गर्छु भन्ने अन्य पार्टीहरूले एउटा घोषणापत्र मात्र हामीले चाहिँ उहाँहरूलाई जिताउँदाखेरि सम्पूर्ण कुरो प्रधानमन्त्री, सभामुख, मेयर, राष्ट्रपति सबै जिताएर लाँदाखेरि पनि अहिले यहाँ बाटाघाटाहरू एउटा नरकङ्कल जस्तै, टिबी लागेको मान्छे जस्तै बनिएको छ। कुनै विकास निर्माणका कुराहरू पाएका छैनन्। युवाहरूले रोजगारको आशा गरेर खाडीमा गएर 44 डिग्री सेल्सिग्रेडमा काम गरेर पसिना बगाएर आफ्नो जिउको माया नगरिकन एउटा आमा बुवालाई खुवाउनुको निमित्त, एउटा आफ्नो दाजुभाइलाई पढाउनुको निमित्त अहोरात्र गरिरहनु परेको छ। स्थानीय स्तरमा रोजगार कहिले पनि उपलब्ध हुन सकिराखेको छैन। त्यसैले युवाहरूको रोजगारको निमित्त, युवाहरूलाई रोजगार बनाउनुको निमित्त, आत्मनिर्भर बनाउनको निमित्त म कार्य गर्नेछु। त्यस पछाडि वृद्ध भत्तालाई अझ रासिन भत्ता थपेर 70 वर्षबाट 60 वर्ष झारेर त्यसलाई पनि सुनिश्चित बनाउनेछु। महिलाहरूको जीवन मरणको कुरा जुन सुत्केरी हुन्छन्, डेलिभरी हुन्छन्, त्यस बेलामा उहाँहरूलाई दिने सुविधा बढाएर 10,000सम्म बनाउने चाहिँ नि म चाहिँ पहल गर्नेछु। त्यस पछाडि चाहिँ नि पढाइ अनुसार, रोजगार अनुसारको विद्यार्थी साथीहरूलाई जो डिग्री होल्डर छन्, जसले उच्च शिक्षा हासिल गरेका छन्, उहाँहरूलाई सहुलियत दरमा चाहिँ नि कुनै पनि कार्य गर्नलाई ऋणको उपलब्ध गराउनको निमित्त म पहल गर्नेछु। र विदेश बसेर जुन साथीहरू दक्षता गरेर आउनुहुन्छ उहाँहरूलाई यहीँ स्वरोजगार बनाएर उहाँहरूको सिप र साधनलाई यहीँ नै उपभोग गर्नको निमित्त ब्याङ्कहरूबाट सरल कर्जा दिएर रोजगारमूलक कार्यक्रम ल्याउँदैछु। कृषि उपजहरू जुन यहाँ नगदे बालीहरू छ त्यसको ब्रान्ड हामीले दिन सकिराखेको छैनौँ। चिया हाम्रो यो विश्वमा सबैभन्दा चर्चित चिया छ, जुन विश्वमा हाम्रो चिया बिक्री हुन्छ। यो चियालाई इन्डियामा लगेर उहाँहरूले इन्डियाको ब्रान्ड दिनुहुन्छ अनि त्यस पछाडि इन्डियाको ब्रान्ड दिएर उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ र इन्डियामा डुप्लिकेट चिया चाहिँ नेपालको ब्रान्ड दिएर बेचिरहनु भएको छ। त्यसकारण यहाँको अर्ग्यानिक ब्रान्ड दिएर त्यो एउटा चाहिँ केन्द्र बनाएर त्यसको चाहिँ नि दर रेट फिक्स गरेर किसानहरूलाई निर्ढुक्क पारेर त्यसको ब्रान्ड अन्तर्राष्ट्रिय स्तरमा बेच्नको लागि सरकार स्तरबाटै त्यसलाई चाहिँ म पहल गर्नेछु। यस्ता योजनाहरू क्रमशः ल्याएर मेरो जुन ठाउँबाट जति मैले गर्न सक्छु त्यो योजनाहरू ल्याएर इलामलाई सुन्दर अझ नेपालकै महत्त्वपूर्ण स्थान बनाउनको लागि म लाग्नेछु। जस्तै इलामको पिप्लाट चुरेघाँटीमा रहेको गुम्बालाई पूर्वाञ्चल स्तरीय रमणीय हेर्न लायकको बनाउने छु। त्यस पछाडि साकेला जुन मन्दिर, जुन राईहरूको चाहिँ नि धर्मको आस्थाको धरोहर छ, त्यसलाई पनि पूर्वाञ्चलसम्म हेर्न लायकको यो कर कार्यालय छेउमा इलामको 6 नम्बर 7 नम्बर वडामा छ, त्यसलाई पनि हेर्न लायकको बनाउने छु। र युवा स्वरोजगार लगायतका विभिन्न शिक्षाका लागि जस्तै मङ्गलबारेमा जुन उच्च मावि छ त्यसलाई पनि पूर्वाञ्चलकै महत्त्वपूर्ण माविको रूपमा विस्तार गर्दै विद्यालयहरूमा जुन शिक्षक दरबन्दीहरू कम्ती छ त्यसलाई पनि फुलफिल गरेर महत्त्वपूर्ण कार्यहरू र महत्त्वपूर्ण योजनाहरू म अगाडि लिएर इलाम जिल्लालाई सुन्दर, यो राष्ट्रकै सुन्दर र रोजगारमूलक ठाउँ भन्ने बनाउनको लागि म लागि परेको छु।